संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला राजसंस्था पुनर्स्थापनाका लागि भनेर गरिएको अनवरत जनआन्दोलन 3 आज तेस्रो दिनसम्म आइपुगेको छ। सडकमा समर्थकहरूको राम्रै उपस्थिति देख्न सकिन्छ। के लाग्छ तपाईँलाई, यो आन्दोलनले जुन एजेन्डा उठाएको छ त्यो एजेन्डा स्थापित हुने देख्नुहुन्छ तपाईँ?
होइन, यो जनआन्दोलन 3 भन्ने त यसमा भएन होइन।
तर घोषणा त जनआन्दोलन 3 भनेरै गरिएको छ नि।
यसलाई ए होइन, त्यो त अज्ञानीहरूले मूर्खहरूले गर्ने त्यो विषय चाहिँ नबुझेका मान्छेहरूले गर्ने विषय हो त्यो चाहिँ होइन। त्यो कस्तो भने त्यो अत्यन्त न्यून चेतना भएका मान्छेले चाहिँ नि गणतन्त्र के अरे जनआन्दोलन 3 भनेर चाहिँ नि जुन परिभाषित गरेका छन् नि, त्यो कहिलेकाहीँ टाइटल र क्रिया मिल्नुपर्छ क्या, शीर्षक र क्रिया मिल्नुपर्छ। अहिले मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्ने प्रश्न छ, प्रश्न त्यो विषय चाहिँ त्यो हो। त्यसको शीर्षक जनआन्दोलन 3 भन्दाखेरि के अरे जनआन्दोलन 3 भन्दाखेरि के भने अहिले जनआन्दोलन भन्ने शब्द कुन कन्टेक्स्टमा आएको भने दलाल तन्त्रका निमित्त, जनता र राष्ट्रका विरुद्धमा काम गर्ने हरकतका सन्दर्भमा, त्यसपछि राष्ट्रघातका सन्दर्भमा, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता अखण्डता र स्वतन्त्रताका विरुद्धमा प्रयोग हुने शब्द चाहिँ जनआन्दोलन भन्ने शब्द हो। त्यसकारणले अहिले जुन जसले त्यो शब्दावली प्रयोग गरेका छन् तिनीहरूलाई चाहिँ तल्लो लेभलको चेतना भएका चाहिँ लोयर एनिमलहरू प्राणीका रूपमा परिभाषित गरिन्छ। यो जनआन्दोलन 3 होइन।
यो आन्दोलनको शीर्षक के हुनुपर्थ्यो त?
यो आन्दोलनको शीर्षक चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाको आन्दोलन भन्ने एउटा छुट्टै टाइटलका रूपमा चाहिँ पहिलो टाइटल अथवा यसलाई दुई पनि दिन सकिन्थ्यो। नेपाल एकीकरणको एउटा अभियान, नेपाल एकीकरणको दोस्रो अभियान अथवा दोस्रो आन्दोलनका रूपमा परिभाषित गर्न सकिन्थ्यो। र अर्को विषय पनि के भयो भन्नुहुन्छ भने आन्दोलन भन्ने शब्द यो अहिले जुन प्रकृतिबाट अगाडि बढिराखेका छौँ नि, त्यो प्रकृतिबाट बढिराखेको जुन के अरे यो जुन क्रिया छ, यो क्रियालाई आन्दोलनका रूपमा पनि परिभाषित गर्न मिल्दैन। किन मिल्दैन भने आन्दोलनमा केही शक्तिको प्रयोग हुन्छ, शक्तिको प्रयोग चाहिँ नि भौतिक शक्तिको प्रयोग हुन्छ आन्दोलन भन्ने शब्दका निमित्त।
तर जनताको शक्ति त प्रयोग भइरहेछ नि त।
त्यो जनताको शक्ति होइन। यो त अहिले प्रयोग भएको के हो भन्नुहुन्छ भने स्वर्णिम चेतनाको जनताको एउटा या दुई तिन प्रकृतिबाट चाहिँ नि यहाँ मानिसहरू चाहिँ सहभागी भएको देखिन्छ। एउटा स्वाभाविक रूपमा मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको आवश्यकता छ भन्ने एउटा त्यो इलिमेन्ट त्यो के अरे त्यो चेतनाका जनताहरूको सहभागिता भएको देखिन्छ। र अर्को विषय के रहेछ भन्नुहुन्छ भने बस खर्च दिएर काठमाडौँमा गएर भात खान पाइन्छ, मासु भात खान पाइन्छ भन्ने तत्त्व पनि केही आएको भेटिन्छ, त्यसमा भेटिन्छ। त्यस कारणले अहिले के भयो भने आन्दोलन भन्ने जुन शब्द छ त्यो शब्दको भाष्य नै त्यसलाई परिवर्तन हुने गरी तपाईँले जुन प्रयोग गर्नुभयो नि त्यो क्रिया चाहिँ अलि मिलेन क्या, मिलेन, त्यसले अज्ञानता चाहिँ पुष्टि गर्यो।
जसरी जनतालाई गाउँ गाउँबाट लिएर आएका भनेर भनिएको छ, त्यो त जनआन्दोलन 3 भनेर ल्याइएको छ।
होइन, यसो छ, कसैको अयोग्यतामाथि, कसैको असक्षमतामाथि, कसैको अज्ञानतामाथि, कसैको शून्य चेतनामाथि चाहिँ धेरै चरिचर्चा र परिचर्चाका विषय बनाउनु हुँदैन।
भनेको यो आन्दोलनले जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा स्थापित हुनेवाला छैन।
इनकन्ट्रोल होइन, जनताको चेतना परिवर्तनलाई स्वाभाविक र प्राकृतिक रूपमा स्थापना गर्ने भन्ने छ। तर जुन जनताका निमित्त जुन नेतृत्वले चाहिँ जसरी चाहिँ आन्दोलनलाई प्रभावीकरण दिनुपर्ने थियो त्यो प्रभावीकरण गर्ने नैतिक रूपमा, क्षमतागत रूपमा र योग्यताका रूपमा चाहिँ त्यो एजेन्डालाई स्थापित गर्ने सामर्थ्य चाहिँ राख्दैन। जस्तो धेरै राजावादी, म पार्टिकुलर नाम चाहिँ त्यसरी चाहिँ लिन चाहन्न, जस्तो अहिले अधिकांश आन्दोलनमा चाहिँ नक्कली राजावादीहरूको चाहिँ नेतृत्व तहमा जति व्यक्तिहरू देखिन्छन् ती व्यक्तिहरूको परिचय के छ भने नक्कली राजावादीको परिचयका रूपमा उहाँहरूको के अरे परिचय त्यसरी चाहिँ प्रभावीकरण भएको छ।
भनेको यो आन्दोलनको जसले नेतृत्व गरिरहेका छन् तिनीहरू सक्कली राजावादी होइन।
होइन। र अर्को यसका साथसाथै के छन् भन्नुहुन्छ भने त्यहाँ नौटङ्की राजावादी पनि छन्, त्यहाँ कलात्मक राजावादी पनि छन्, आर्टिस्टिक ड्रामेटिक भ्यालु चाहिँ प्रवाह गर्छन् तिनीहरू, त्यो कलात्मक। अर्को एउटा के छ भन्नुहुन्छ भने तपाईँ चाहिँ नि मनोरोगी राजावादीहरू छन् र ती मनोरोगी राजावादीहरू आपराधिक पनि छन्। आपराधिक जस्तो कस्तो भन्दा स्वतःस्फूर्त आफू उपस्थित भएको देखाउने, तर तिनको पछाडिको हिडन एजेन्डा चाहिँ कसैले के छ भने कसैलाई फसाउने। जस्तो यो दुर्गा प्रसाई यो तिनकुनेको घटनाको क्रममा चाहिँ जुन अहिले जुन के अरे विषयहरू बाहिर आएका छन्, ती विषयहरू ती त्यस्ता किसिमका चाहिँ मनोरोगी राजावादीहरू पनि छन्। अर्को के छ भन्नुहुन्छ भने टोरीवादी राजावादीहरू छन्। टोरीवादीहरू भनेको यो समयको प्रवाहलाई बुझ्न नसक्ने राजावादीहरू, त्यस्तालाई अर्को शब्दमा चाहिँ गोबरवादी राजावादी भन्न पनि सकिन्छ, गोबरवादी राजावादी पनि भन्न सकिन्छ होइन। अर्को कस्तो छ भन्नुहुन्छ भने केही पनि चेतना छैन, चेतनहीन छ, चेतन शून्य छ, ज्ञान विवेक भन्ने विषय केही पनि छैन, तर ऊ के भनिरहेको छ भने मैमत्ता राजावादीको रूपमा चाहिँ ऊ चाहिँ त्यहाँ सहभागी छ। अर्को विषय के छ भन्नुहुन्छ भने राजावादीको परिचय बनाउने तर कहिले पनि के अरे एउटा समूहमा हिँड्न नसक्ने त्यस्ता एकलकाटे राजावादीहरू पनि छन्। अर्को के छ भन्नुहुन्छ भने दासको भूमिकामा रहेका, दलालको भूमिकामा रहेका, भरिएका रूपमा भएका त्यस्ता के अरे भतुवाहरू, गाँसेहरू, कमाराहरू, दलालहरू, दासहरू र रैतीका रूपमा आफूलाई स्थापित गर्ने ती भतुवा राजावादीहरू पनि चाहिँ छन्, एकातिर छन्। र अर्को कुरा के छ भन्नुहुन्छ भने भोलि राष्ट्र संस्था पुनर्स्थापना भइसकेपछि त म त प्रधानमन्त्री हुन्छु अथवा म मन्त्री हुन्छु अथवा म चाहिँ यो पदस्थापनमा रहन्छु भनेर तिनीहरू त्यस्ता राजावादीहरू छन्। त्यस्ता राजावादीले मैले चाहिँ के भन्ने गरेको छु भने पेटगासे राजावादी, पेटका निमित्त पेटगासे राजावादीहरू, त्यस्ता किसिमका राजावादीहरू पनि हामीले चाहिँ के अरे देखेका छौँ। र अर्को के छ राजावादीमा भन्दाखेरि जो के अरे अत्यन्तै मौखिक छन्, अत्यन्तै मौखिक छन्, उनबाट क्रिया कुनै पनि सम्भावना छैन, ती मौखिक राजावादी। अर्को भिजिटिङ राजावादी छन्। भिजिटिङ राजावादी भनेको कस्तो भन्नुहुन्छ भने हिजो काङ्ग्रेस पनि थिए तिनीहरू, हिजो एमालेमा पनि थिए, यिनीहरू विशेष गरिकन माओवादीमा पनि तिनीहरू थिए। त्यसपछि त्यहाँ पनि केही प्राप्त हुन सकेन भनेर चाहिँ के अरे तपाईँको चाहिँ नि अहिलेको चाहिँ यो आन्दोलन भइसकेपछि त्यो आन्दोलनलाई आफ्नो के अरे जनताको स्वर्णिम चेतनासँग आफ्नो प्राप्तिलाई चाहिँ साँठगाँठ गर्ने हो, त्यो किसिमका भिजिटिङ यी नवबक्सियसवादी राजावादीहरू पनि छन्। त्यस कारणले त्यो नेतृत्वमा त्यो क्यारेक्टर, त्यो चरित्र भनौँ न, नेतृत्वमा त्यो चरित्र, त्यो आचरण, त्यो विवेक, त्यो अज्ञानता, त्यो चाहिँ ज्ञान शून्यता, त्यो किसिमले भएको कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कुनै पनि आन्दोलन, कुनै पनि युद्ध, कुनै पनि परिवर्तन, कुनै पनि रूपान्तरण कहिले पनि सम्भावना हुँदैन। त्यो ऐतिहासिक तथ्य हो। र अर्को तथ्य तपाईँले चाहिँ नि के बुझ्न जरुरी छ भन्नुहुन्छ भने अहिले जो जसले नेतृत्व गरेका छौँ भनेर चाहिँ नि स्टेज आन्दोलन भनेको त्यही हो त। क्यारे हुम्ला डोल्पाबाट चाहिँ नि, हुम्ला डोल्पा र ताप्लेजुङबाट र चाहिँ दार्चुलाबाट मान्छे बसमा यसो भाडासाडा तिर्दिएर काठमाडौँ ल्याउने, अनि मासु भात पनि खुवाउने, अनि त्यो रत्न पार्कतिर वरिपरि घुमाउने, कहिले नारायणीतिर पनि घुमाउने, अनि के अरे तपाईँको चाहिँ नि के अरे माइतीघर मण्डलातिर पनि यसो अनुहार देखाउने, राष्ट्रिय झन्डा हातमा लिने। अझै तपाईँको इनडेप्थ अत्यन्त सिरियसली राज्यले बुझ्यो भने, राज्य यति छ, राज्यको त्यो चेतना छ, त्यो के अरे राज्यको ज्ञान छ भने राष्ट्रिय झन्डाको दुरुपयोग गर्न पाइँदैन,
भनेको आन्दोलनकारीहरूले अहिले जुन राष्ट्र झन्डा छ त्यसलाई
त्यो राष्ट्रिय झन्डा बोक्नै पाइँदैन। त्यस्तो त्यो गरिमाको चिज हो त्यो राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डा त्यो गरिमाको चिज हो भन्ने बुझ्न नसक्नेले गरेका चाहिँ के अरे प्रदर्शनबाट गरेको चाहिँ जात्रा। यो त कस्तो हो भन्नुहुन्छ भने एउटा बिहामा गरेको रतौली जस्तो हो क्या,
भनेको रत्न पार्कमा अहिले जे भइरहेछ त्यो रत्यौली जस्तो मात्रै।
रतौली हो त्यो। अनि हाम्रो पश्चिमतिर चाहिँ यसलाई भोसो खेल्ने पनि भन्छन्। त्यो त्यसमा अत्याधिक धेरै अपशब्दहरू बोल्न पाइन्छ, अपशब्द बोल्न पाइन्छ। र अर्को विषय के हो भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना र पोलिटिकल पार्टीको स्थापना लगभग सँगसँगै भएको हो क्या। त्यस कारणले राजनीतिक पार्टीले एउटा पोलिटिकल एजेन्डा स्थापित गरेर त्यो स्थापित एजेन्डालाई क्रियान्वयन गर्ने तरतिब मुताबिकको चाहिँ आन्दोलन नगर्दासम्म राज संस्थाको पुनर्स्थापना भनेको फेरि हामी त्यसमै परिभाषित हुन्छौँ। हामी भतुवाका रूपमा परिभाषित हुन्छौँ, नौटङ्कीका रूपमा परिभाषित हुन्छौँ, हामी नक्कलीका रूपमा परिभाषित हुन्छौँ, हामी चाहिँ के अरे नवबक्सियसवादी भिजिटिङका रूपमा परिभाषित हुन्छौँ। त्यस कारणले यी विषय जुन क्रिया भइराखेको छ नि, यो क्रियाबाट चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर डाक्टर साहब, जसरी सुरुवात भयो जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट आन्दोलन गर्ने भनेर जसरी घोषणा गरियो, तर आन्दोलन सरकारले जसरी जसरी गर भनेर भनेको छ त्यसरी भइरहेको छ, जहाँ जहाँ गर भनेर भनिएको छ त्यसरी भइरहेको छ। जसरी 15 गते 2 बजेसम्म तिमीहरू ननिस्क भनेर सरकारले भन्यो, 2 बजेसम्म आन्दोलनकारीहरू सडकमा आएनन्।
यसो यसमा
आज नारायणहिटी अगाडि प्रदर्शन नगर भनेर भन्यो, उनीहरू सिफ्ट भएर शान्ति बाटिका रत्न पार्क गए। यसरी पनि आन्दोलन सफल हुन्छ होला र?
होइन, मैले भनेको, मैले त धेरै अगाडि लगभग एक वर्ष अगाडि भनेको थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको चाहिँ भतुवाई गर्ने, उप प्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने पार्टी हो भन्ने कुरा मैले तपाईँहरूलाई प्रष्ट ढङ्गमा राखेको थिएँ। त्यसको पुष्टि त्यो पार्टीका नेतृत्वले खड्गप्रसाद ओलीको उप प्रधानमन्त्री भएर र पुष्पकमल दाहाल प्रचण्डको उप प्रधानमन्त्री भएर त्यसको पुष्टि गरेको अवस्था छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नेतृत्वमा रहेका व्यक्तिहरू छन्, वास्तवमै तपाईँले इनफ्याक्ट हामीले कहिलेकाहीँ तथ्यका आधारमा कुनै विषयको विश्लेषण गर्नुपर्दछ। नेपालमा पोलिटिकल प्रोसिक्युसनको अथवा राजनीतिक वेश्यावृत्तिको प्रारम्भ 2051 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता र संलग्नतामा चाहिँ तपाईँको चाहिँ के अरे पोलिटिकल प्रोसिक्युसन, राजनीतिक वेश्यावृत्तिको सुरुवात भयो राप्रपाबाट 2051 सालभन्दा पछाडि।
राप्रपाबाट।
त्यो कुरा त ऐतिहासिक तथ्य हो नि। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा जो बसेका छन् नि,
तर यो कुरा राजाले बुझेका छन् छैन सर?
होइन, त्यो त उहाँको चेतनाले बुझ्ने कुरा हो। होइन, म त्यो यसलाई चाहिँ नि बडो विनम्रतापूर्वक हुन्छु, उहाँले बुझेको हुनुपर्दछ भन्ने म अनुमान राख्दछु र तथ्यगत रूपमा उहाँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा उहाँले जान्ने विषय हो। तर यो तथ्य उहाँले बुझ्नु भएको छैन भने उहाँको राजकीय योग्यतामाथि गम्भीर प्रश्न खडा हुन्छ।
तर राजावादी आन्दोलन चलिरहँदाखेरि
अब तपाईँले भनेकै विषयमा मैले प्रश्नको उत्तर दिन अलिकति बाँकी थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र भरिया र हली गोठालाहरू हुन्, र ती हली गोठाला कमारा भतुवाहरूको चाहिँ भतुवाई गर्ने, उप प्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा के अरे अहिले जुन देखिएको छ नि त्यसको नेतृत्वमा मुलुकमा राज संस्था के अरे पुनर्स्थापना हुन्छ भन्ने कसैले कल्पना गरेको छ भने, त्यो कल्पना कसैले गरेको छ भने त्यो मान्छेको दर्जामा परिभाषित गर्न लायक व्यक्ति नै होइन।
यो आन्दोलनको नेतृत्वकर्ताहरूमध्ये आन्दोलनको नेतृत्व गर्न सक्ने क्षमता तपाईँले कसमा देख्नु भएको छ?
होइन, यसमा अहिले देखिएका जुन छन् नि, अहिले देखिएका मध्येमा मैले कसैको पनि देखेको छैन। मैले तपाईँलाई प्रष्ट रूपमा भने नेपाली जनतामा त्यो चेतनाको अभिवृद्धि होस्, त्यो चेतना आओस्, भगवान्ले ती नेपाली जनतालाई चाहिँ स्वर्णिम चेतना बोकेका जुन राष्ट्र संस्थात्मक शासन प्रणालीको पक्षमा जुन नेपाली जनता छन् त्यो नेपाली जनताले बुझुन् भनेर म भगवान्सँग प्रार्थना गर्छु। तर यो अहिले नेतृत्वमा छन् नि, यो नेतृत्वमा इतिहासबाट असफल भएको व्यक्ति, इतिहासमा असफल भएको पुष्टि भएका व्यक्तिहरू, इतिहासमा सबैभन्दा बढी गनाएका व्यक्तिहरू, सबै इतिहासमा सबैभन्दा, मैले भने नि अघि तपाईँको महाकाली सन्धि गर्ने को, महाकाली सन्धिका प्रमुख कर्ताले अनि मुलुकको राष्ट्रवादको परिभाषा बोकेर अगाडि बढ्दाखेरि नेपाली जनताले के बुझ्छन्? हामी जतिको चेतना भए मान्छेले महाकाली सन्धि गर्नेले म राष्ट्रवादको परिभाषा दियो भने के बुझ्छ?
तर राजाले
अनि तपाईँको चाहिँ नि जसका कारणले पञ्चायत फालियो, पञ्चायत कसका कारणले? राजाका कारणले फालिएको होइन नि, पञ्चायतमा लागेका दासहरूको कारणले, पञ्चायतमा लागेका रैतीहरूका कारणले, पञ्चायतमा भएका भतुवाईहरूका कारणले पञ्चायती व्यवस्था गएको। गणतन्त्रमा पोलिटिकल प्रोसिक्युसनको, राजनीतिक वेश्यावृत्तिको सुरुवात गर्ने जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ त्यसकै परिणाम त, त्यसको एउटा परिणाम त मुलुकमा के अरे बहुदलीय प्रजातन्त्र र कथाकथित भनिएको संवैधानिक राजतन्त्रको अन्त्य भएको अवस्था हो। अनि तपाईँको अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो नैतिक धरातल विद्यमान छैन, यो गणतन्त्र असफल छ भन्ने, गणतन्त्रको उप प्रधानमन्त्री हुने अनि गणतन्त्र ठिक छैन भनेर आम मान्छेको अगाडि जाँदा के हुन्छ?
भनेको गणतन्त्रको तलब खाने, गणतन्त्रको विरोध गर्ने।
त्यस कारण मेरो इज्जत छैन, मेरो नैतिकता छैन, म अनैतिक हुँ, म अराजक हुँ, मेरो धरातल नैतिक धरातल शून्य छ, लाज लाग्दैन?
तर डाक्टर साहब जसरी
त्यस कारणले के छ भन्नुहुन्छ भने यो अहिलेको जुन स्वर्णिम चेतनाको चाहिँ जुन नेतृत्व छ, यो दलाल छ, यो भरिया छ, यो हली छ, यो अयोग्य छ, यो बेकाबिल छ र यो परिवर्तनकामी होइन, बेजेतीपूर्ण छ, यो बेजेतीपूर्ण छ भन्ने विषयलाई स्थापित गर्ने नेतृत्वबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्दैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन घोषणा भएको मितिबाट केही अगाडि एउटा अभिव्यक्ति दिनुभयो जुन निकै विवादास्पद बन्यो। राजावादीको आन्दोलनलाई निस्तेज पार्नु भनेर आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो, तर गणतन्त्र दिवसको दिन फरक माहौल देखियो। गणतन्त्र जोगाउन आएका कार्यकर्ता भन्दा गणतन्त्रको विरोधको लागि प्रदर्शन गर्न आएका नेपाली जनमानस बढी देखिए। यो सामान्य प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई सिधै झापड मान्न सकिन्छ कि सकिँदैन?
होइन, उहाँले उहाँ प्रधानमन्त्रीको पदमा सम्बोधन गर्नका निमित्त उहाँको योग्यता, दक्षता, क्षमता, काबिलता, प्रबलताले कुनै तथ्यले पनि पुष्टि गर्दैन। अनि र उहाँले बोलेका कुराहरू एउटा मानसिक चेतना सन्तुलित भएको मानिसले त्यो अभिव्यक्ति प्रधानमन्त्रीको पदमा बसेर दिन्छ भन्ने पनि मलाई लाग्दैन।
तर पटक पटक दिनुभएको छ उहाँले, धुलो पिठो पार्नु भनेर भन्नुभएको छ।
दिनुभएको छ। त्यो भनेको त्यो भनेको के हो भने म प्रधानमन्त्रीका निमित्त अयोग्य हुँ, म इदी अमिन हुँ, म अगस्तो पिनोचे हुँ, म हुसेन हाब्रे हुँ, म पोलपोट हुँ, म रिचार्ड के अरे म ओलिभर क्रम्बल हुँ, म फ्रान्सिस फान्को हुँ र म प्रधानमन्त्रीको चाहिँ के अरे लोकतन्त्र अथवा गणतन्त्रको प्रधानमन्त्री होइन भन्ने कुराको चाहिँ त्यो उहाँको अभिव्यक्तिले पुष्टि गरेको अवस्था हो। पुष्टि गर्यो, त्यो विषयलाई उहाँले पुष्टि गरेको अवस्था हो, एउटा विषय। अर्को विषय, यसका विषयमा गम्भीर प्रश्न उठिसकेको छ। राष्ट्रिय मानवाधिकार आयोग जसले संवैधानिक एउटा कर्तव्य निर्वाह गर्दछ, मानव सभ्यताको एउटा उपज र विकास पनि हो राष्ट्रिय मानवाधिकार आयोग। राष्ट्रिय मानवाधिकार आयोगले यो विषय चाहिँ अत्यन्त अयोग्यतापूर्ण र अत्यन्तै के अरे शासकीय चरित्रहीनता हो। यो के अरे 21औँ सदीको विधिको शासनका विरुद्धको हरकत हो, मानवाधिकारको मापदण्ड विपरीतको विषय हो, नागरिक सर्वोच्चताका विपरीतको विषय हो भन्ने कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा संवैधानिक हैसियतबाट स्थापित गरिसकेको अवस्था एउटा विषय। र अर्को विषय, यो विषयमा प्रधानमन्त्रीजी तपाईँले जुन भन्नुभयो उहाँले बोलेका अभिव्यक्तिका विषयमा संयुक्त राष्ट्रसङ्घमा पनि निवेदन परिसकेको अवस्था छ। त्यसकारणले त्यो चेतना, त्यो स्तर, त्यो अयोग्यताबाट चाहिँ के अरे तपाईँको चाहिँ नि प्राप्त भएको चाहिँ अभिव्यक्तिका विषयमा चाहिँ एउटा अपराधजन्य अभिव्यक्तिका विषयमा चाहिँ हामीले चर्चा नगर्न चाहिँ उपयुक्त हुन्छ भन्ने म यहाँलाई चाहिँ सल्लाह गर्छु।
तर नेपाली जनताको माहौलले उहाँको त्यो अभिव्यक्तिलाई त झापड हानेको हो नि डाक्टर साहब, के लाग्छ तपाईँलाई?
हो, त्यो त स्वाभाविक। म त त्यस कारणले जनताको हकमा एउटा स्वर्णिम चेतना छ, परिवर्तनको स्वर्णिम चेतना छ, परिवर्तन क्या रूपान्तरणको एउटा स्वर्णिम चेतना छ, सुशासनयुक्त शासन व्यवस्थाको अपेक्षाकृत आशातीत त्यो अपेक्षा रहेको छ जनतामा। र त्यो परिवर्तन चाहन्छु भनेर चाहिँ जुन उपस्थिति भएको छ त्यहाँ नौटङ्की छ, नाटक छ, कला छ, अनि त्यसपछि त्यहाँ चाहिँ के अरे टपरीवादी हरकत छ जो नक्कलीवाद हो, नक्कलवाद हो, नक्कली छ। त्यसमा टोरीवादी चेतनाको चाहिँ हाबी छ, त्यहाँ गोबरवादी चिन्तन छ। त्यस कारणले चाहिँ के छ भने त्यो विषय चाहिँ सम्भव छैन भनेको विषय चाहिँ मैले यस अर्थमा हो क्या।
भनेको जनताको उभार जुन किसिमले सडकमा यति बेला देखिएको छ, तिनीहरू राज संस्था पुनर्स्थापनाका लागि भन्दा पनि देशमा सुशासन स्थापनाका लागि आएका हुन् भनेर चाहिँ बुझ्न सकिन्छ, होइन?
जनताको दृष्टिकोणबाट सुशासनयुक्तताका निमित्त, अपराध मुक्तताका निमित्त, रूपान्तरणका निमित्त, विकासका निमित्त, सुखका निमित्त, शान्तिका निमित्त, समृद्धिका निमित्त हो। त्यो भनेको विषय के हो भन्नुहुन्छ भने अहिलेको शासकीय योग्यताले मुलुकलाई चाहिँ अगाडि बढाउन सक्दैन है भन्ने कुराको पुष्टि हो। तर त्यो जनाधारको चाहिँ अगुवाई गर्ने व्यक्तिले अगुवाई गरेन क्या, यसले भतुवाई गर्यो। के भतुवाई गर्यो भन्दाखेरि भोलि राष्ट्रसंस्थात्मक शासन प्रणाली आयो भने अर्थात् अहिलेका गणतन्त्रवादीलाई केही थर्काउन सकियो, अलिकति चाहिँ के अरे बल्छी लाउन सकियो भने भोलि उपप्रधानमन्त्रीसम्मको भरिया हुन पाइन्छ है, उपप्रधानमन्त्रीको सम्मको ज्यालामा चाहिँ आफ्नो के अरे रोजीरोटी पेट पाल्न पाइन्छ है, उपप्रधानमन्त्रीको भतुवाईमा केही प्राप्त गर्न सकिन्छ है भन्ने किसिमको अवस्था चाहिँ स्थापित भयो क्या। न त तपाईँको छातीमा हात राखेर 2046 सालको के अरे तत्कालीन सुशासनयुक्त पञ्चायती व्यवस्थाको अन्त्य गराउने को हो? नामाङ्कन म न त्यो त्यतिसम्मको के अरे शासकीय अयोग्यताका व्यक्तिहरूको र अनैतिक र चरित्रहीन व्यक्तिहरूको नाम लिन चाहँदिनँ। छातीमा हात राखेर भन्नुपर्छ, महाकाली सन्धि कसले गरेको? विश्वेश्वर प्रसाद कोइराला र मार्तिका प्रसाद कोइरालाभन्दा पछाडि राष्ट्रघात गर्ने व्यक्तिहरू भनेका को हुन्? अहिले तिनीहरू कहाँ छन्? कहाँ छन्? र तिनीहरूले अहिले के क्रिया गरिराखेका छन् र के बोलिराखेका छन्? संसदमा यिनै होइनन् के अरे खरिद बिक्रीको काण्डमा चाहिँ फसेर कसैले बैङ्क पुर्याउने, कसैले घर घर पुर्याउने। त्यो नेतृत्वले त्यस्तो शासकीय अनैतिकताको नेतृत्वले परिवर्तन कसरी वहन गर्न सक्छ, प्रवाह गर्न सक्छ? त्यो त हाम्रो कल्पनाभन्दा पनि बाहिर। तर विषय के भयो भन्नुहुन्छ भने यो अत्यन्तै दुःखको विषय हो, दुःखको विषय हो, अत्यन्तै पीडाको विषय हो, पीडाको विषय हो। र अर्को विषय के हो भने, अर्को विषय चाहिँ के छ भन्दाखेरि जनताको स्वर्णिम चेतनाले त्यसलाई अस्वीकृत गर्न नसकेको एउटा दुःखदायी र पीडादायी अवस्था पनि हो।
त डाक्टर साहब, जसरी प्रधानमन्त्रीले
अब तपाईँलाई मैले एउटा कुरा भने, 2000 अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका व्यक्तिहरू इतिहासको जन्मका दिनबाट आजका मितिसम्म शासनमा रहेका छन्, शासकीय शासनमा रहेका छन्, सांसद भएका छन्, मन्त्री भएका, एकजना व्यक्तिले चाहिँ यो मुलुकको हितका पक्षमा काम गरेको देखाउनु न, शासन प्रणालीको पक्षमा काम गरेको देखाउनु न, शासन प्रणालीको पक्षमा काम गरेको, जनताका पक्षमा काम गरेको, देशका पक्षमा काम गरेको, अनि म चाहिँ सबैभन्दा राम्रो भन्ने के अरे भन्दाखेरि त्यसलाई ऐतिहासिक तथ्यले पुष्टि गर्नु पर्दैन। त्यस कारणले त्यो योग्यताबाट चाहिँ परिवर्तन चाहिँ के अरे प्रभाव हुन चाहिँ सक्दैन।
जसरी प्रधानमन्त्रीले केही समय अगाडि 10-15 हजारको भिड सडकमा आउँछ, दुई चार शब्द कराउँछ, फर्किएर जान्छ भनेर भन्नुभयो। हिजो मात्रै प्रचण्डले पञ्चे मण्डलेहरू जसले यो आन्दोलनको नेतृत्व गरिरहेका छन् तिनीहरू नेपाली नै होइनन् भनेर उहाँलाई, जसले आन्दोलनको नेतृत्व गरिरहेको छ उहाँलाई नेपाली नै होइनन् भनेर भन्ने संज्ञा दिनुभयो। र आन्दोलनकारीहरू जो छन् उनीहरू सरकारले जहाँ जहाँ भनेको छ त्यहीँ त्यहीँ, जे जे भनेको छ त्यही त्यही मानेर आन्दोलन गरिरहेका छन्। कि यसलाई अब सेटिङ भनेर हामीले बुझ्ने जनताले?
होइन, त्यसो त भतुवाई भने नि मैले, यो त त्यही त भने तपाईँले अघि नै यसको प्रश्नको मैले उत्तर दिइसकेँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र भरियाहरू हुन् र ती दलाल र भरियाहरूको भतुवाई गर्ने, उप प्रधानमन्त्रीको भतुवाई गर्ने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो क्या। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको सेटिङ पनि नभन्नुहोस् यसलाई, यसलाई दलालीकरण भन्ने परिभाषा गर्नुहोस्। त्यो अहिले जुन शासनमा बसेको, मैले अघि तपाईँलाई बल्छी लाउने भने नि, अहिले अलिकति यसमा गणतन्त्रमा के अरे गणतन्त्रका नाटककारहरूको चाहिँ जुनलाई अलिकति बल्छी लाउने काम हुन्छ नि, त्यो बल्छी लाउने काम गरेपछि यतापट्टिको उप प्रधानमन्त्रीसम्मको चाहिँ हैसियत प्राप्त हुन्छ है भन्ने किसिमको नाटक हो क्या यो। त्यस कारणले उनीहरूले जे जे भने यता जनतालाई चाहिँ हामीले आन्दोलन गरेका छौँ है भनेर अलिकति झुक्क्याउने,
भनेको सरकारलाई तर्साउने, जनतालाई देखाउने काम भएको छ
जो जो होइन जनतालाई झुक्क्याउने, सरकारलाई तर्साउने हो, त्यो क्रिया भयो क्या अहिले।
सरकारलाई।
यस्तो हुन्छ आन्दोलन। इतिहासमा कलङ्कित व्यक्तिले आतङ्कवादको उप प्रधानमन्त्री भएर गणतन्त्रको विरोध गर्ने नैतिक हैसियत राख्दछ त्यसले? तपाईँको अपराध तन्त्रको उप प्रधानमन्त्री भएर महाकाली सन्धि सम्झौता गरेर अनि राष्ट्र संस्थात्मक शासन प्रणालीको के अरे तपाईँको चाहिँ गणतन्त्रमा छाप हानेर राष्ट्र संस्थात्मक शासन प्रणालीको चाहिँ के अरे वकालत गर्ने नैतिक हैसियत राख्दछ? त्यसलाई नैतिकता भनिन्छ, त्यसलाई आदर्शता भनिन्छ।
भनेको प्रचण्डले भने जस्तै यिनीहरू नेपाली नै होइनन् भनेर भन्न मिल्छ त?
त्यस कारणले नेपाली हुन् होइनन् भन्ने आतङ्कवादको परिभाषाभित्र म छैन, आतङ्कवादको परिभाषाभित्र छैन म। विदेशीको कलो खाएर, विदेशीको भरिया बनेर विदेशमा बसेर कपालमा तेलमा जेल लगाएर नेपाली जनताको हत्या गर्नेको म भाषामा विश्वास गर्दिनँ। तर तथ्य सत्य चाहिँ के हो भने, सत्य के हो, कसैले के भन्यो त्यस कारणले मैले पनि त्यो भन्नुपर्छ भन्ने मान्यता होइन मेरो। मेरो आफ्नै डेफिनेसन छ, आफ्नै शास्त्र छ, आफ्नै सूत्र छ, मेरो चेतना छ। म चेतना, त्यो चेतना, त्यो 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 ज्ञान र विज्ञानबाट चाहिँ के अरे म प्रभावित हुन चाहन्छु। त्यस कारणले मैले आतङ्कवादबाट गरिएको परिभाषामा मेरो के अरे सम्बन्ध छैन, तर मेरो आफ्नो एउटा के अरे विवेक छ। त्यो विवेकबाट के स्थापित म आफै केमा कन्भिन्स छु भन्दाखेरि अहिले गरेको भतुवाई हो यो। यो भतुवाईबाट राष्ट्रसत्तात्मक शासन प्रणाली पुनर्स्थापना हुन सक्दैन। त्यो नेपाली जनतालाई नेपाली जनतालाई भगवान्ले सद्बुद्धि दिउन् भन्ने म प्रार्थना गर्छु।
राजसंस्था पुनर्स्थापना हुने गरेको आन्दोलन चाहिँ कस्तो हुनु पर्थ्यो डाक्टर साहब?
त्यो आन्दोलनको विधि फरक हुन्छ, त्यो राजनीतिक शास्त्रीय मापदण्डको हुन्छ, आन्दोलनको परिभाषा मुताबिकको हुन्छ, आन्दोलनको विधि मुताबिकको हुन्छ, आन्दोलनको विधि मुताबिकको हुन्छ।
कस्तो विधि हुनुपर्छ?
त्यो विधिलाई, त्यो आन्दोलनलाई प्रभावीकरण गर्ने विधि हुन्छ, आन्दोलनलाई सञ्चालन गर्ने पद्धति हुन्छ, आन्दोलनलाई के अरे परिवर्तन के अरे आन्दोलनलाई रूपान्तरण गर्ने संरचना हुन्छ, त्यसलाई चाहिँ सञ्चालन गर्ने योग्यता हुन्छ। विधि पनि छैन, प्रणाली पनि छैन, पद्धति पनि छैन, ज्ञान पनि छैन, विवेक पनि छैन, अनि त्यसपछि परिवर्तनको सम्भावना कसरी जान्छ? जसले गणतन्त्रको भतुवाई गरेर, गणतन्त्रमा भतुवाई गरेर आतङ्कवादको उपप्रधानमन्त्रीको चाहिँ के अरे चाहिँ कुर्सीमा बसेर बस्ने व्यक्तिले अनि चाहिँ के अरे गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य र चाहिँ के अरे तपाईँको राष्ट्रसंस्थात्मक शासन प्रणालीको के अरे रूपान्तरण कसरी सम्भव हुन्छ? अझ अर्को विषय पनि भनिदिन्छु म तपाईँलाई। तपाईँले जुन जुन व्यक्तिले अहिले के अरे अहिले जुन आन्दोलनको नेतृत्व गरिराखेको छु भनेर भनेका छन् नि, ती व्यक्तिको चरित्रले राष्ट्रसंस्थात्मक शासन प्रणालीले स्थापित गरेका मापदण्ड कुन मापदण्ड पुरा गरेका छन्? कुन मापदण्ड राजनीतिक शास्त्रको विचारको दृष्टिकोणले हेरौँ न, विचारको दृष्टिकोणले अहिले नेतृत्व गरेका मान्छेहरूको विचार कति परिवर्तन भयो? यिनीहरू र बाबुराम भट्टराईका बिचमा के भिन्नता छ? अब त्यो विचारले हेर्नुहोस् है, त्यो विचारले आन्दोलन प्रभावीकरण हुन्छ। अर्को विषय शासकीय योग्यताको विषयमा खड्गप्रसाद ओली मार्क्सवादी हुन् अरे। ल, मार्क्सले लेखेको किताबका चाहे त्यो दास क्यापिटल होस्, चाहे कम्युनिस्ट मेनिफेस्टो होस्, अर्थात् मार्क्सवादको गरिएको व्याख्या अनुसारको एउटा मार्क्सवादीको चरित्र के हुन्छ भन्ने कुरा चाहिँ भन्ने विषय र खड्गप्रसाद ओलीले देखाएको चरित्रका बिचमा एउटा वाक्य पनि कहीँ पनि मिल्दैन।
भनेको नेपालका कम्युनिस्ट कम्युनिस्ट भन्न लायक छैनन्।
होइन, कुनै पनि क्या तपाईँको चाहिँ नि उहाँको चरित्रले, उहाँको हरकतले, उहाँको बोलीले, उहाँको व्यवहारले, उहाँको खानपानले, उहाँको सुताइले, उहाँको उठाइले, उहाँको कुनै पनि क्रियाले मार्क्सवादको एउटा वाक्य पनि फुलफिल गर्दैन। तपाईँ कसरी मार्क्सवादी हुनुहुन्छ? त्यस कारणले मैले भने यिनीहरू एउटै हुन्, अर्थात् यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू शून्यवादी हुन्, यिनीहरू गोबरवादी हुन्। त्यस कारणले नेपाली जनताको चाहिँ जुन अवस्था छ नि अहिले, हो ठ्याक्कै यो अवस्था यहाँ आइपुगेको कारण जुन छ नि, यहाँ आइपुगेको र यहाँ पुर्याउने पनि त्यता आन्दोलन गऱ्यौँ भनेर नाटक गर्ने, यता आन्दोलन फलाना फलाना ठाउँमा गर्नु है भन्ने एउटै हुन्।
तर जसरी तपाईँले भतुवाई भन्नुभयो, त्यो भतुवाईलाई पूर्व राजा ज्ञानेन्द्र शाहले बुझेका छैनन् अथवा बुझी बुझी बुझ पचाइरहेका छन् त?
त्यस कारणले त भने म जसरी होइन, त्यो म कसैको राजाको विषयमा म चर्चा गर्न योग्य मान्छे होइन, तर यो देशको नागरिक भएको कारणले र राष्ट्रसंस्थात्मक शासन प्रणालीको वकालत गर्ने, के राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकको स्वर्णिम भविष्य हो भन्ने जुन चेतना मसँग छ नि, मसँग मैले जुन प्रभावीकरण गरिराखेको छु नि, हो त्यसलाई पुष्टि गर्ने त्यसको पक्षधर भएको कारणले म के हैसियत राख्दछु भने सिंहासनमा बसेर सीमालोकन गर्ने हैसियत राख्नुपर्दछ। राखिएन भने इतिहासको जे गति भएको छ, इतिहासमा जे गति भएको छ त्यो गति दोहोरिन्छ र सिंहासनमा बसेर सिंहालोकन गर्न सकिएन भने फ्रान्सको राजतन्त्रको हैसियत हुन्छ र सिंहासनमा बसेर सिंहालोकन गर्न सकियो भने बेलायतको राजसंस्था जस्तो भइन्छ।
15 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीसम्मै पुग्नुभयो, नारायण हिटीसँगैको मन्दिर दर्शन गर्नुभयो, तर त्यो कुरा सरकारले देखेन भनेर भनिन्छ।
होइन, यसो त्यो विषयको हकमा म पनि सहभागी थिएँ। त्यसमा चाहिँ मन्दिर दर्शन गर्ने बेला म पनि दर्शककै रूपमा म पनि उपस्थित भएको थिएँ। यो सरकारले देख्ने भनेको त्यो क्रिया देख्ने होइन नि त। यो सरकारले देख्ने त राम्री चेलीहरू कहाँ छन्, अनि अलि धेरै पैसा दिने व्यक्ति कहाँ छ, मेरो दलाल कहाँ छ, मेरो दास कहाँ छ, मेरो रैती कहाँ छ भनेर देख्ने हो। त्यस कारणले त्यो सरकारले चाहिँ राज्यका क्रियाकलापका बारेमा त्यति ज्ञान राख्दैन, नेपालको अर्थतन्त्र देख्दैन, तर विदेशबाट ऋण ल्याएर टावर बनाउने कुरा देख्छ। त्यसपछि यसले चाहिँ सुशासनयुक्तता देख्दैन, नेपालीलाई नेपाली भनेर चिन्दैन, तर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउँछ। अहिले हेर्नुहोस् त त्यो गृहमन्त्रीको हैसियत, त्यसको लाज भन्ने चिज पनि अहिले भागेर जान्छ। अनि अझै पनि म गृहमन्त्रीको पदमा बसिराखेकै छु भनेर सार्वजनिक अनुहार देखाउनु तपाईँको हेर्नुहोस् त,
तर हरेक पटक नैतिकताको प्रश्न उठाउने हाम्रो गृहमन्त्री संसदबाट रवि लामिछानेको सहकारी प्रकरण उजागर हुँदै गर्दाखेरि पटक पटक नैतिकताको पाठ गृहमन्त्री रवि लामिछानेलाई सिकाउने अहिलेको गृहमन्त्री, तर उहाँको त नैतिकता यति बेला जनताले खोजिरहेका छन्। के लाग्छ तपाईँलाई?
होइन, अनैतिकताका जल्लादहरूले नैतिकताको पाठ सिकाउँछन्। यो के हो भने अपराधतन्त्रमा एउटा विशेषता हो। अनैतिकताका जल्लादहरूले अपराधतन्त्रमा नैतिकताको पाठ सिकाउँछन्। त्यो तथ्यलाई मैले आजभन्दा करिब एक वर्ष अगाडि यो अभिव्यक्ति दिएको थिएँ कि त्यसको पुष्टि अहिले त्यसको पुष्टि भएको अवस्था छ, पुष्टि भएको छ। अब के छ भन्नुहुन्छ भने त्यस कारणले म दुई चारवटा विषयलाई बारम्बार उठाइराख्छु। जस्तो चरित्रका बारेमा प्रश्न उठाउँछु, आचरणका बारेमा प्रश्न उठाउँछु, विचारका बारेमा प्रश्न उठाउँछु, हरकतका बारेमा प्रश्न उठाउँछु, स्वभावका बारेमा प्रश्न उठाउँछु। त्यस कारणले यी विषयवस्तु भनेका स्थायी विषयवस्तु हुन् क्या, स्थायी विषयवस्तु हुन्। यो त मैले तपाईँको स्वभाव परिवर्तन गर्छु भनेर जतिसुकै तपाईँको स्वभाव परिवर्तन गर्न जति प्रयास गरे पनि त्यो सम्भावना रहँदैन। त्यस कारणले यिनीहरू भनेका को हुन् भन्नुहुन्छ भने अपराधतान्त्रिक शासन व्यवस्थाका, भ्रष्टतान्त्रिक शासन व्यवस्थाका, टपरीवादी शासन व्यवस्थाका, टोरीवादी शासन व्यवस्थाका चाहिँ के हुन् तपाईँको चाहिँ भने यिनीहरू भतुवाहरू हुन्, यिनीहरू कलोवादीहरू हुन्। त्यसकारण यिनीहरूबाट तपाईँले चाहिँ नि सुशासनका पक्षमा, नैतिकताका पक्षमा, त्यसपछि सकारात्मक बिम्बताका पक्षमा यिनीहरू उपस्थित हुन्छन्, यिनीहरूको हरकत त्यो मुताबिक छ भन्ने विषयमा त्यो विषयको विषय जुन छ त्यो विषयको परिकल्पना नै नगर्नुहोस्।
तर जसरी रवि लामिछानेको विषय काङ्ग्रेसले उठाएर सार्वभौम संसदलाई करिब एक महिना भन्दा बढी अनिर्णयको बन्दी बनायो, त्यसरी त्यही अवस्था अहिले देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही गृहमन्त्रीको 50 लाख दैनिक रुपियाँ उठाउने भिजिट भिसा प्रकरणलाई देखाएर फेरि सार्वभौम संसद अर्को एक महिना अनिर्णयको बन्दीतिर लैजाने हो कि भन्ने खतरा देखिएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यसो छ, रवि लामिछाने नैतिक हुन् भनेर त म पनि भन्न सक्दिनँ, रवि लामिछानेको नैतिकता, आचरण, हरकत, योग्यताका विषयमा जति जुन ढङ्गले चाहिँ सतहमा छर्लङ के अरे छताचुल्ल छ, त्यो विषयलाई म यो ठिक हो भनेर त म चाहिँ भन्दिनँ। तर एउटा सत्य चाहिँ के हो भने रवि लामिछानेभन्दा काङ्ग्रेस, एमाले र माओवादी त्योभन्दा अझ तल्लो रक्षणमा छन् भन्ने कुरा चाहिँ त्यो चाहिँ भन्न सक्छु म चाहिँ। रवि लामिछानेभन्दा अझै तलतिर, अझै गाडिएका, अझै भत्तै सडेका, अझै गलेका अवस्थामा चाहिँ यिनीहरू हुन् भन्ने कुरा चाहिँ त्यो चाहिँ भन्न र त्यो दाबी गर्न चाहिँ म सक्छु।
गृहमन्त्री तर एउटा गृहमन्त्रीको विषयले संसदै, सार्वभौम संसदै अनिर्णयको बन्दी बनाउनु यो हास्यास्पद होइन र?
होइन, यो त यस्तो हो नि त, तपाईँले इज्जत भएन तपाईँको बेइज्जत हुन्छ, तपाईँको इज्जत भएन तपाईँको बेइज्जत हुन्छ। कसैले मानेन, लाजैमा नाङ्गै छ, नाङ्गोलाई के को लाज हुन्छ? तपाईँले लुगा लाउनु भएको छ त्यस कारणले पो तपाईँले लाज मानिरहनु भएको छ। तपाईँ लुगै छैन, नाङ्गै हुनुहुन्छ, नाङ्गालाई के को लाज हुन्छ?
भनेको भाउजू जोगाउनका लागि गृह मन्त्रालय जानुभएको गृहमन्त्रीज्यू आफै नाङ्गेजार हुनुभएको थाहा पाउनु भएन।
होइन, उहाँ त नाङ्गो होइन, उहाँको त छताछुल्लो भयो। योभन्दा नाङ्गे नै अब ठाउँ त्यो चाहिँ छैन, अब ठाउँ चाहिँ त्यो किसिमको त्यो अब उहाँले म यदि मान्छे हो भने है, म त्यो जीवनमा म त्यो अवस्थामा हुन्थेँ भने म अहिले आत्महत्या गर्थेँ।
गृहमन्त्रीको ठाउँमा तपाईँ हुनु,
म यत्तिको बदनाम र यत्तिको चाहिँ चरित्र हत्या हुन्थ्यो भने म चाहिँ जीवित मान्छेको रूपमा स्थापित हुन सक्दैन थिएँ।
तर काङ्ग्रेस पार्टीले अथवा सम्माननीय प्रधानमन्त्रीले त उहाँलाई क्लिन चिट दिइसक्नु भएको छ।
होइन नि, त्यो त त्यही गरिरहने व्यक्तिहरू हुन् नि त, त्यहाँ त्यही गरिरहनेले त्यही गर्दा के हुन्छ? तपाईँ हामीले पो जुन विषयलाई यो अनैतिक हो, अपराधजन्य क्रिया हो, अपराधतान्त्रिक शासन प्रणालीमा यो भइराखेको छ भन्ने विषय भनेका छौँ नि, भनेका कारणले पो तपाईँ हामी यो विषयमा चर्चा गरिराखेका छौँ। जो त्यो विषय के अरे दलाल गर्नु, दास गर्नु, के अरे जनताको गर्दन रेटेर पैसा खानु, जनतालाई के अरे यस्तो किसिमको ट्याक्स लगाएर पैसा लुट्नु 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 भन्ने विषयलाई चाहिँ आफ्नो दैनिकी बनाउनेलाई के को लाज हुन्छ?
जुन प्रकरण एयरपोर्टमा भयो, भिजिट भिजा प्रकरण, यो प्रत्यक्ष रूपमा नेपाली जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। नेपालीहरूलाई जसरी भुटानी शरणार्थी बनाएर बेचियो त्यसरी नै नेपालीहरूलाई भिजिट भिसामा बेच्नु मानव बेचबिखन जस्तै हो भनेर भनिन्छ।
मानव तस्करी हो, मानव तस्करी हो।
भनेको
यो अत्यन्तै गम्भीर अपराध हो। यो राष्ट्रिय अपराध मात्र होइन, यो अन्तर्राष्ट्रिय अपराध पनि हो।
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ म यसमा प्रत्यक्ष रूपमा संलग्न छैन, तर कानुन, मैले हजुरलाई कानुनको पाटो अलिकति सोधेँ।
होइन, यसो त्यो होइन
जसरी सहसचिव तहका व्यक्तिलाई पक्राउ गरिएको छ भनेर भनिएको छ, उहाँले बयानका क्रममा गृहमन्त्रीको नाम लिनुभयो भनेर भनिएको छ, कानुनमा के व्यवस्था छ? कसैले बयानमा नाम लियो भने त्यो व्यक्ति अनुसन्धानमा तानिन्छ कि तानिँदैन?
होइन होइन, त्यो त स्वाभाविक हो, त्यो त अनुसन्धानको विधिभित्रै पर्छ, अनुसन्धानको मापदण्डभित्र पर्छ। अनिवार्य रूपमा त्यो व्यक्तिको बयान लिनुपर्छ, बयान लिनुपर्छ। त्यो त कानुनको मापदण्डै त्यही हो, मापदण्ड त्यही हो। त्यस कारणले
भनेको गृहमन्त्रीले कुनै स्पष्टीकरण दिएर पनि उम्किने ठाउँ छैन अब।
त्यो छैन, त्यसको जवाबदेहिता, जिम्मेवारिता। यदि उहाँले चाहिँ जो तपाईँको चाहिँ सहसचिवले जो कुरा व्यक्त गरेको छ नि, गरेर उहाँ के अरे अहिलेको गृहमन्त्री, तपाईँले भनेका गृहमन्त्रीको नामाकरण भएको छ भने उहाँको बयान हुनुपर्छ, उहाँलाई अभियोग दायर हुनुपर्छ, जुन अभियोग दायर हुनुपर्छ र कानुन बमोजिम उहाँ दण्डित हुनुपर्छ अथवा कानुन बमोजिम उहाँ फुर्सद पाउनुपर्छ।
तर बयान कसले लिने सर? नेपालको सम्पूर्ण प्रहरी कमान्ड उहाँको अधिकारमा चल्छ।
होइन, यसो सुन्नुहोस्, होइन त्यो होइन, त्यसो होइन। हामी एउटा व्यक्तिले शासन गरेको भन्ने परिकल्पना नगरौँ, होइन,
नेपालको अख्तियारले गृहमन्त्री अथवा प्रधानमन्त्रीलाई बयानमा बोलाउन सक्छ सर?
बोलाउनु पर्दछ, बोलाउनु पर्दछ। अहिले के छ समस्या भन्नुहुन्छ, अहिले के छ, हामी कहाँ छौँ भने हामी ग्लोबलाइजेसनको कन्टेक्स्टमा छौँ, लिबरलाइजेसनको कन्टेक्स्टमा छौँ, सुप्रा इन्टरनेसनल नेचरको चाहिँ नि इन्टरनेसनल अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ छ, संयुक्त राष्ट्रसङ्घ छ। अरू केही गर्न पाएनौँ हामीले भने पनि त्यो व्यक्त गरेको विचार के अरे त्यो भोलि कुनै दिन सार्वजनिक होला, उहाँका विरुद्धमा मुद्दा लाग्ला। त्यही मुद्दाका आधारमा हामीले अरू केही गर्न नसके पनि संयुक्त राष्ट्रसङ्घमा त्यसको पत्राचार गर्न सक्छौँ। 193 संयुक्त राष्ट्रसङ्घका सबै सदस्यहरूका देशहरूमा फलानु मान्छे पनि यसरी मुसिएको भनेर राख्न सक्छौँ। अहिले दिल्लीराम खनालजीले के गर्नुभएको छ? प्रभुराम शर्माका बारेमा संयुक्त राष्ट्रसङ्घका के अरे 5वटा स्थायी मेम्बरका के अरे देशहरूमा के अरे प्रभुराम शर्माले गरेका अपराधको बारेमा जानकारी दिनुभएको छ। अहिले प्रभुराम शर्मा डल्लिएको अवस्थामा, थचिएको अवस्था हो, यहाँको राज्य संयन्त्रले त्यसलाई सम्बोधन गरेन, उहाँको व्यभिचारलाई गरेन, उहाँको भ्रष्टाचारलाई गरेन, उहाँको तस्करीलाई गरेन, उहाँको पदीय दुरुपयोगलाई गरेन। तर परिणाम के भयो भने अन्तर्राष्ट्रिय जगतमा नेपाली सेनाको एउटा चाहिँ प्रधान सेनापति भइसकेको मान्छेको के अरे भइसकेको मान्छेको हैसियत र हालत त आज पुष्टि भयो नि।
भनेको गृहमन्त्रीको पनि अवस्था त्यही हुनेवाला छ।
त्यो त स्वाभाविक रूपमा हुन्छ नि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान चलाएको छ, भिजिट भिजाबाट बाहिर जाने को को हुनुहुन्छ हामीलाई प्रमाण पठाउनुहोस् भनेर उहाँहरूले अभियान चलाउँदाखेरि हजारवटा भन्दा बढी प्रमाण उहाँले जुटाउनु भयो भनेर भनिएको छ।
त्यो राष्ट्रिय होइन, म राष्ट्रिय होइन त्यो होइन, यसो म राष्ट्रिय स्वतन्त्र पार्टीको विवेकमाथि विश्वासै गर्दिनँ, विश्वासमाथि गर्दिनँ, विवेक गर्दिनँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीकै रूपमै मान्दिनँ। यहाँ अप्रजातान्त्रिक शासन प्रणालीको रूपमा के अरे मुलुकमा गणतान्त्रिक शासन व्यवस्था भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा स्थापित भयो। त्यस कारणले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के अरे यसले केही गरी खान्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ।
भनेको स्वतन्त्र पार्टीको भविष्य छैन।
भूत न भविष्य के छ र त्यो स्वतन्त्र पार्टी भन्यो जसको विचारै छैन, जसको दृष्टिकोणै छैन, जसको हरकतै छैन। अहिले ब्लू क्रान्ति भन्छ, ब्लू क्रान्ति भनेको आज 21औँ शताब्दी हो, 20औँ शताब्दीमा खेतीपाती गर्ने भन्ने कार्यक्रम हो त्यो। त्यो चेतनाले जनताका चाहिँ भ्रम छोड्ने चाहिँ पोलिटिकल पार्टी हुन्छ। त्यसको दृष्टिकोण विचार के हो राष्ट्रिय स्वतन्त्र पार्टीको?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सामाजिक सञ्जालमा आएको वितृष्णाको एउटा हिस्सा मात्रै हो।
अनि राष्ट्रिय मात्रै हो, विचारविहीन हो, दृष्टिकोणविहीन हो, हरकतविहीन हो। एक दिन सौभाग्यवश त्यहाँ उहाँको केन्द्रीय कमिटीले ल्याएर छलफल गराउनु न तपाईँले सक्नुहुन्छ भने।
डाक्टर साहब,
त्यस कारणले चाहिँ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर चाहिँ केही माखो मर्दैन। जसले आफ्नो पार्टीको सभापतिका के अरे सभापतिलाई संसदमा चाहिँ नि के अरे तपाईँको चाहिँ नि सहकारी ठगीको विषयमा चाहिँ छानबिन समिति भयो, त्यसमा हस्ताक्षर गर्ने योग्यताले चाहिँ नि त्यो त्यसमा चाहिँ त्यो योग्यताले चाहिँ नि के अरे तपाईँको चाहिँ नि मुलुक सञ्चालन हुन्छ र त्यसले सङ्कलन गरेका इभिडेन्स र प्रमाणले चाहिँ नि के अरे अहिलेको गृहमन्त्री चाहिँ नि के अरे तपाईँको चाहिँ नि कानुनको दायरामा आउँछन् भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? कुन चेतनाले कल्पना गर्नुहुन्छ? कुन योग्यताले चाहिँ त्यो कल्पना गर्नुहुन्छ? कुन क्षमताले त्यो गर्नुहुन्छ? आज रवि लामिछानेको जुन अवस्था छ, म बिचरा रवि लामिछाने भन्छु, मैले उहाँको अयोग्यतालाई चाहिँ मेरो के अरे दया कृपा छ, होइन, दया कृपा छ। त्यो योग्यतामा रहेको मान्छेलाई जुन त्यसको कारण के हो? त्यसको कारण एउटा कारण मात्रै हो, उहाँको पार्टीले संसदमा संसदीय भूमिका निर्वाह गर्न नसकेको, र उहाँका दुईजना पार्टीका सदस्यले नेपालीमा लेखेको प्रतिवेदन नबुझेका कारणले हो। अनि त्यो योग्यताले अनि के अरे तपाईँले भनेका गृहमन्त्रीका विरुद्धमा चाहिँ कुनै हरकत गर्न सक्छ? त्यो कल्पना गर्नुहुन्छ तपाईँ? त्यो तपाईँले कल्पना गर्नुभयो भने एउटा न्यूनतम मानव चेतना पनि छैन भन्ने कुरा पुष्टि हुन्छ। त्यस कारण त्यो बाटो सम्भव छैन। अब तपाईँ हामीले गर्ने हो क्या, तपाईँको चेतनाले गर्ने हो, मेरो चेतनाले गर्ने हो। यसलाई चाहिँ के गर्ने भने यसलाई राष्ट्रिय न्याय प्रणालीबाट सम्बोधन गर्न सकियो भने त्यसबाट गर्ने, सकिएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने। अन्तर्राष्ट्रियकरण गरिसकेपछि त्यहाँ गम्भीर रूपमा के प्रश्न खडा हुन्छ भने नैतिकताको प्रश्न हुन्छ। भोलि एउटा क्रिया मात्रै तपाईँको चाहिँ नि के अरे भिसा रोक्न सकियो भने मात्रै, भेटिङ लगाउन सकियो भने मात्रै नेपाल छोडेर बाहिर कुनै पनि देशमा जान बित्तिकै पक्राउ हुने अवस्था सिर्जना गर्यो। हामी करप्सन, एन्टी करप्सन के अरे कन्भेन्सनको चाहिँ नि के अरे पनि मुलुक पनि यो मुलुक पनि के अरे हामी पनि त्यसको पक्षकार हौँ,
भनेको नेपालका भ्रष्ट नेताहरूलाई भाग्नै नमिल्ने कन्डिसन नेपाली जनताले बनाउनु पर्यो।
बनाउनुपर्छ। तपाईँ हामीले बनाउने, नेपाली जनताको पनि विषय नलिउँ। तपाईँ हामीले एउटा चाहिँ नि के अरे संयोजनबाट, तपाईँ हाम्रो के अरे चेतनाको संयोजनबाट त्यो किसिमको वातावरण चाहिँ तय गर्ने हो।
अन्तिम प्रश्नको डाक्टर साहब, मान्छे जिउँदै मान्छेलाई इँटा भट्टामा पोलिएको आरोप लागेका अफ्ताब आलमलाई उच्च अदालतले निर्दोष करार गरेर छोडेको छ। यति बेला अदालतको पनि आलोचना भइरहेको छ जनताको तहबाट, र अदालतले प्रमाण किन देखेन भनेर जनताले प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
स्वाभाविक रूपमा नेपालको जुडिसियरीका विषयमा धेरै प्रश्नहरू खडा भएको छन्, धेरै प्रश्नहरू खडा भएका छन्। र ती प्रश्नहरू के छन् भन्नुहुन्छ भने, ती प्रश्नहरू के छन् भने आम पनि छन्, आम भनेको आम जनताबाट उठ्ने प्रश्नहरू पनि उठेका छन्। र अर्को विषय के छ भन्नुहुन्छ भने 21औँ शताब्दीको न्याय प्रणाली, त्यो न्याय प्रणालीका निमित्त त्यो निर्मित संरचनाका भागहरूको बारेमा पनि गम्भीर प्रश्नहरू खडा भएका छन्। यद्यपि अहिले यतिसम्म मात्रै अलिकति अलिकति सान्त्वना के लियौँ भन्नुहुन्छ भने त्यसको विषयमा पनि के अरे त्यसको पनि पुनः परीक्षण हुने अवस्था विद्यमान छ, पुनः परीक्षण हुने अवस्था विद्यमान छ। त्यस कारणले त्यो पुनः परीक्षण हुने अवस्था विद्यमान भएको हुनाले त्यो पुनः परीक्षण भइ नसकेको दिनसम्मका लागि हामी आशावादी हौँ, अपेक्षारत रहौँ र त्यसको हामी केमा विश्वास गरौँ भने न्याय चाहिँ प्राप्त हुन्छ भन्ने कुरामा सम्म विश्वास गरौँ। त्यो किनभने एउटा प्रोसेसमा गइसकेको विषय, यो
भनेको यो विषयलाई सर्वोच्च अदालतमा जाने ठाउँ छ।
जाने ठाउँ छ। अब त्यसको विषयमा जाने ठाउँ बन्द गरिदियो, जाने ठाउँ बन्द गरिदियो अथवा महाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरिदियो, त्यो विषय पनि विवादास्पद रहन्छ। र अर्को विषय के भने त्यो विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि ठिक ठिकै त रहेछ नि भन्यो भने त्यसमा त्यसलाई चाहिँ के अरे तपाईँको कानुनशास्त्रका दृष्टिकोणले, न्यायशास्त्रका दृष्टिकोणले, संविधान र कानुनका दृष्टिकोणले त्यसको बारेमा चर्चा गरौँला, विवेचना गरौँला र हामीलाई के लाग्यो, हामी त्यो दृष्टिकोणबाट हेर्दा पनि कहिलेकाहीँ न्याय भएको र अन्याय भएको अवस्था विद्यमान भयो भने अझ फेरि मैले अघि तपाईँलाई भने हामी कहाँ इन्टरनेसनल कम्युनिटी छ।
तर यो विषय यति बेला यस कारणले पनि यति चर्चामा छ कि योभन्दा केही समय अगाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले म अफ्ताब आलमलाई कुनै हालतमा पनि निकाल्छु भनेर भन्नुभएको रहेछ।
त्यो त कस्तो हो भन्नुहुन्छ भने अपराधतान्त्रिक शासन व्यवस्था र अपराधतान्त्रिक शासन व्यवस्थाका शासकहरूको चरित्र नै त्यही हो, चरित्र नै त्यही हो। त्यस कारणले हामीले उनीहरूको जस्तो चरित्र छ त्यही चरित्र प्रवाह गर्नु हुँदैन। हेर्नुहोस् है, मैले उहाँले जोगाउँछु भन्नुभयो, उहाँले त्यो जोगाउँछु भन्नुभयो। कुनै पनि विषयमा सामान्यतया एउटा सभ्य नागरिकले के गर्छ भन्नुहुन्छ भने जब त्यो कुनै पनि व्यक्ति चाहिँ जुडिसियल प्रोसेसमा चाहिँ त्यो प्रवेश गर्छ नि, त्यो जुडिसियल प्रोसेसमा प्रवेश गरिसकेपछि त्यसलाई चर्चा र परिचर्चाको विषय बनाउनु हुँदैन, बनाउनु हुँदैन। यद्यपि हाम्रो कहाँ अहिले के छ भन्नुहुन्छ भने यो एज अ होल प्रणाली अपराधतान्त्रिक शासन प्रणाली भएको हुनाले कहिलेकाहीँ जनताको त्यो जनआवाज छ नि, जनआवाज छ अत्यन्तै व्यवस्थापूर्वक र बाध्यतापूर्वक बाहिर निस्किन्छ क्या, बाहिर निस्किन्छ। अहिले यसको चर्चा परिचर्चा हुनु नहुनु पर्ने विषय हो, तर के भयो भन्नुहुन्छ भने त्यो व्यवस्था त्यो बाध्यताले गर्दाखेरि यो विषय चाहिँ चर्चाको विषय बन्न पुग्यो। यद्यपि अझै पनि आशा गर्ने ठाउँ छ, त्यो आशा गर्ने ठाउँबाट पनि सम्बोधन भएन भने मैले अघि जुन मापदण्ड भनेको छु त्यो मापदण्डबाट हेरौँला, केलाउँला, बुझौँला, सोचौँला, त्यसपछि फर्दर अगाडि कसरी बढ्ने भन्ने विषयमा पनि त्यसको विषयमा पनि एउटा विधिको अवलम्बन गरौँला।
ल डाक्टर साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।